दर्शक नमस्ते, स्वागत छ तपाईहरु सबैजनालाई स्वर र यात्रामा। आज पनि मैले चाहिँ लिएर आएको छु तपाईहरुको सामु चाहिँ बिल्कुलै नयाँ स्टोरी। अवश्य पनि तपाईहरुलाई मनपर्नेछ भन्ने मलाई विश्वास छ। यो स्टोरीमा पनि एउटा गोस्टको चाहिँ कहानी लिएर आएको छु हैन। अब यो चाहिँ काठमाडौँको चाहिँ जोरपाटी भन्ने ठाउँमा चाहिँ भएको घटना हो। अब यसलाई घटना भनौँ, एउटा दैव संजोग भनौँ हैन, अब यसरी नै जानु पर्यो हैन। यो चाहिँ म लगायत मेरो साथीभाइहरू बीच भएको घटना हो र यो चाहिँ गोस्टसँग रिलेटेड छ। अवश्य पनि तपाईहरुलाई मनपर्नेछ भन्ने मलाई विश्वास छ र मेरो साथीभाइहरूले पनि हेरिराखेका छ भने चाहिँ त्यो बेला चाहिँ मसँग को को हुनुहुन्छ सायद उहाँहरूले पनि रियलाइज गर्न सक्नुहुन्छ, मलाई अवश्य पनि विश्वास छ हैन। र यस्तै कहानी चाहिँ लिएर अरू पनि एपिसोडहरू लिएर आउनेछु भन्ने म तपाईहरुलाई चाहिँ बाचा गर्न चाहन्छु। र आजको स्टोरी चाहिँ काठमाडौँ जोरपाटीबाट स्टार्ट गरौँ है त। र आजभन्दा 22-25 वर्ष अगाडि चाहिँ म लगायत मेरो साथीभाइहरू चाहिँ हामी घुमफिर गरिरहन्थ्यौँ। स्कुल टाइम थियो हैन, अब स्कुलबाट गयौँ आयौँ र घर छेउमा चाहिँ मेरो ठुलबुवाको छोरा रावण भन्ने थियो। अब उसको नाम चाहिँ रावण है, फेरि साँच्चीकै रावण होइन रामायणको, किनकि उसले चाहिँ एउटा ठेक्का लिएको थियो कि त्यहाँ मेरो घर अगाडिपट्टि चाहिँ एउटा चाहिँ तपाईँको के यो फ्याक्ट्री बन्दै थियो। फ्याक्ट्री बन्ने क्रममा चाहिँ त्यहाँनिर चाहिँ ठुलो एउटा भनौँ न जग्गालाई चाहिँ उनीहरूले चाहिँ युटिलाइज गर्न लागिराख्नु भएको थियो। अनि त्यो ठाउँमा चाहिँ एउटा फ्याक्ट्री बन्न लागेको थियो होइन। अनि त्यो टाइममा चाहिँ मेरो ठुलबुवाको छोरा भनौँ रावणले चाहिँ दाइ, मेरो दाइले चाहिँ त्यो ठेक्का लिनुभएको थियो। अनि त्यो बेला हामी साथीभाइ 8-9 जना हुन्थ्यौँ सधैँभरि, सँगै हिँड्ने, सँगै आउने, सँगै खेल्ने, खाने होइन, घुम्ने। अनि त्यो टाइमतिर एउटा हामीलाई चाहिँ के हुन्थ्यो भने के गर्ने भन्दाखेरि चाहिँ साथीभाइ बसेर टाइम बिताउनु त भने जस्तो हुने कि। अनि एक दिन बेलुका चाहिँ उसले लिएको त्यो ठेक्का लिएको ठाउँको जग्गाको छाप्रोमा चाहिँ सबैजना बस्यौँ र के भयो भने आगो सागो बालिराखेका थियौँ होइन, साथीभाइहरू गफहरू गरिराखेको थियो। त्यो टाइममा एउटा रमाइलोपन थियो कि हामी अब यङ हुँदाखेरि साथीभाइहरूले भन्थ्यो के गर्ने त भनेर भनेपछि अब राति खानासाना खाइसकेको थियो सबको घरमा, लगभग रातिको 10-11 बजिसकेको थियो। हामी साथीभाइहरू बसिरहेको थियौँ एकजुट भएर रमाइलो गफहरू कुरा गर्दै होइन। अब त्यही हो, त्यो टाइममा पनि यसो चोर चोर लुकी लुकी खाने टाइम थियो, त्यस्तो थियो, सबैजना लुक्थे। अनि यसरी गरिराखेको बेला चाहिँ तपाईँको के भइदियो भने आगो बालिरहेको थियो, अनि राति भोक लागेको छ केटाहरूलाई। अनि के गर्ने त भन्दाखेरि ल त्यहाँ अगाडिपट्टि चाहिँ स्याउको रुखहरू छ, त्यो स्याउको रुखमा गएर चाहिँ स्याउ लिएर आएर खाइदिउँ नि त भने, स्याउ नस्पातीहरू हुन्छ क्या त्यहाँनिर चाहिँ। अनि ल ठिक छ नि त भनेर हामी दुई तिनजना साथीहरू चाहिँ निक्ल्यौँ, सँगसँगै म पनि गएँ। अब म नै थिएँ त्यो ग्रुपमा चाहिँ अलिकति रुखसुख चढ्न पनि अलिक सिपालु, किनकि म सिन्धुपाल्चोकमा चढ्दाखेरि चाहिँ रुखहरू पनि चढ्थेँ कि सानै भए पनि। त्यही ह्याबिटले गर्दाखेरि चाहिँ अनि साथीभाइहरूले भने ल त चाहिँ रुख चढ, हामी चाहिँ तल बसेर एप्पल टिप्छु नि त भने। ल ठिक छ नि त भने म चाहिँ रुख चढेँ। अनि त्यही दिन चाहिँ मैले फेरि एकजना राजीव भन्ने साथीको चाहिँ अलिक ठुलो जुत्ता चाहिँ चप्पल भनौँ, चप्पल लाएर म रुख चढेँ। त्यो दिन मैले लगाएको थिएँ त्यो चप्पल। अनि माथिबाट हाँगा थिच्दै थिएँ, रुखको हाँगा चाहिँ होइन। अनि दुईजना साथी तल चाहिँ राजु काले भनेर मोहन श्रेष्ठ भन्ने चाहिँ साथी चाहिँ दुईजना चाहिँ पुरा स्याउ टिप्दै थिए त्यो टाइममा, मलाई याद छ राम्रोसँग होइन। अनि त्यो क्रममा चाहिँ राजुले चाहिँ जङ्गलबाट माथि डाँडाबाट चाहिँ मान्छे झर्दै गरेर देखेछ, त्यो पनि मान्छेको रूपमा या सेतो कपडा लगाएको देख्यो या देखेन थाहा भएन। उसले चाहिँ त्यो देखेपछि चाहिँ ल घरबेटी सब आएछ छिमेकी भनेर ऊ स्याउ चाहिँ टिप्दा टिप्दै दुईजना मोहनसँग चाहिँ ऊ डिस्कस गरेर छ, ओइ म चाहिँ अब गइदिएँ, अब पुग्छ यति भयो, म चाहिँ टिप्न सक्दिनँ भनेर ऊ बाटो लाग्दियो। ऊ बाटो लागेपछि के भयो भने बाँकी बस्यो मोहन। अनि मोहनले भन्यो, ए चन्द्रे म टिप्छु नि त, त थिच थिच अझै थिच भन्यो। ल म भने मैले माथिबाट थिच्दैछु। अनि उसले पनि जङ्गलपट्टि साइडमा हेर्दाखेरि चाहिँ उसले पनि मान्छे झरी आइरहेको देखेछ, सेतो कपडा लाएर आएको या समथिङ उसले मान्छे देख्यो। अनि उसले मलाई सिधै भन्यो कि चन्द्रे मान्छे आयो यार, भाग है भाग भन्यो। ऊ पनि भाग्यो, सिमसिम सिमसिम पानी परिसक्यो, रातिको 12 बज्न लागेको थियो। अब त्यतिखेर सायद 12 बजिसकेको थियो होला लगभग, किनकि 11 बजे 11:30 पछि चाहिँ हामी त्यो गएको थियौँ लिनलाई। यसपछि याद गरेको हाम्रो 12 बजेको आसपासमा रहेछ यो प्रब्लम भएको चाहिँ, अब जे पनि इन्सिडेन्ट भयो यो। अनि ए मान्छे आयो त भनेर म रुखमै समातेर च्याप्प समातेर बसिरहेँ, त्यही रुखलाई अँगालेर भनौँ न। त्यो भएको क्रममा चाहिँ के भयो भने गएको 2-3 मिनट भइसक्यो केटाहरू, अनि अब यदि मान्छे आएको थियो भने पनि समात्नलाई त्यहाँ छेउमा चाहिँ त्यो बारीहरूमा चाहिँ सबै मकैहरू थियो क्या तपाईँको, मकैको पातहरू चाहिँ साराक सुरुक साराक सुरुक त केही न केही साउन्ड त आउनु पर्ने हो नि होइन, केही पनि आएन। अनि मैले यसो सोचेँ, मलाई अब भूतपति भन्ने त मलाई त्यो केही मनमै आएकै थिएन क्या, दिमागमै छैन क्या, त्योतिर दिमागै गएकै थिएन। अनि मैले के भनेँ भने ल ठिक छ नि त, मान्छे भयो भने त साह्रो सुरु गर्नुपर्ने, एकै जम्पमा हाम फाल्न भ्याएँ भने चाहिँ अब त्यो छाप्रोसम्म पुग्नलाई चाहिँ तपाईँको 2-3 मिनटमै पुग्थेँ क्या म दौडिँदाखेरि चाहिँ। ल ठिक छ भने त्यो ठुलो चप्पल लगाएको बेलामा पनि बिचरा सर चिप्लेर म पानी परिरहेको थियो, त्यो रुख चिप्लिने पनि भइगयो होइन, स्याउको रुख सर चिप्लेर तल आएँ र तल्लोपट्टि हाम फाल्दाखेरि चाहिँ अब खेतको गरा थियो, भर्खर रोपेको चाहिँ के अरे धान चाहिँ भर्खर रोपेको थियो त्यहाँनिर। अब धान बारी धान बारी दौडिँदै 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 गइयो। अब गएपछि अब सिधै अब त्यो छाप्रोभित्र छिरेँ। अब छाप्रो भनेको कस्तो हुन्छ र, अब पुरा अलिकति पाथिभरा जस्तो टरेको, वरिपरिबाट बारेको, अनि बिचमा चाहिँ खाली बनाएर चाहिँ ढोका जस्तो बनाएको हुन्थ्यो। अनि त्यहाँभित्र चाहिँ एउटा कोठा जस्तो बनाएर चाहिँ आगो सागो बालेर अनि खाटसाट भएको सबै थियो, त्यो व्यवस्थित थियो, जे भए पनि रमाइलो त्यो बेलाको साथीभाइ बस्ने एउटा के भन्छ जक्सन भने जस्तो भएको थियो। अनि यो केसमा चाहिँ के भइदियो भने तपाईँको ल ठिक छ नि त भनेर अनि म सिधै गएर दौडेर गएर बसेँ। ए तिमीहरू किन भएन, उताबाट मान्छे आएछ भने, खै मान्छे आयो भने मलाई समातिहाल्थ्यो, थिएन केही पनि आएन, मलाई फोकटमा त्यति तनाव दिएर भने मैले। अनि त्यहाँको म बसेँ। अनि एप्पल कतिवटा टिपेको हौ स्याउ स्याउहरू भनेर भनेको, उनीहरूले भने ल ल यही छ यही खाना भने, अनि खाएँ। ओइ चन्द्र तेरो पछाडि के आयो हेर त, उनीहरूले चाहिँ यसरी नै भने। अनि म झडक्क फर्केर हेरेँ, झडक्क फर्केर हेर्दाखेरि पछाडि फर्केर हेरेँ मैले, यसो हेरेँ गाईको बाछा जस्तो रहेछ होइन। अनि मैले ए गाईको बाछालाई के किन भनेर तर्सनु खोजेको क्या तैँले भनेर सबैजना हाँसेर बस्यौँ। अनि गफ गर्दै थियौँ। अनि फेरि एउटा साथीले भन्यो, ओइ चन्द्रे पछाडि फर्केर हेर त के हो भने, यसो फर्केर हेरेँ, फेरि फर्केर हेर्दाखेरि मैले कुकुर जस्तो देखेँ। ए कुकुर हो के किन भए जस्तो के तर्सनु खोजिरह्यो भने होइन, सबजना रमाइलो त्यही त हो नि होइन, जिस्किरहने। अनि हाँसिरहेको थियौँ। अनि म जे होस् मेरो अगाडिबाट फर्केर हेर्ने साथीहरूले त पछाडि देखिरहेको थिएन होइन। अब मेरो पछाडि बालुवाको थुप्रो थियो, अनि त्यो बालुवाको थुप्रोको पछाडिपट्टि चाहिँ त्यो जस्तै गाईको बाछा जस्तो कुकुर जस्तो देखाएको चाहिँ त्यो पछाडिपट्टि हो ठ्याक्कै त्यो यस्तो यो के भन्छ बालुवाको थुप्रो भयो, यसको पछाडिपट्टि के या ठ्याक्कै पछाडिपट्टि चाहिँ तपाईँको त्यो मान्छे जस्तो या गाई जस्तो भनौँ न कुकुर जस्तो देखियो। अनि सबैजना हाँसिरहेको थियो। अनि म पनि फर्केर हेरिरहेँ, ए कुकुरले पनि हाम्रो गफ सुन्दो रहेछ भने अब रमाइलो रमाइलो हामी जोक गर्दै बस्यौँ होइन, हाँसे हाँसे भयो। अनि हेर्दा हेर्दा त्यो कुकुर जस्तो मान्छे चाहिँ चुरुक्क उठ्दाखेरि चाहिँ मान्छेको रूपमा उठ्यो। मान्छेको रूपमा उठ्दै क्रममा चाहिँ शरीरको बनावट छ, टाउको बनावटै छैन। प्रब्लम त्यहाँ होइन, शरीरको बनावट चाहिँ भयो सबै पुरै मान्छे छ, टाउको चाहिँ छैन। अनि सब साथीभाइ झाराक जुरुक उठेर ओइ भूत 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 भने, लहर लहर भने सबजना लहर्नलाई। अब त्यो बेला हामी 7-8 जना थियौँ होला मेरो विचारमा, घट्टीमा पनि 7-8 जना थियौँ केटाहरू। लहर लहर भने सबजना लहर्दै लहर्दै हिँड्यो। अनि त्यहाँनिर चाहिँ ग्राउन्ड घेरे हुन्छ नि त, काँडे तार बेर्नलाई एउटा त्यो के सिमेन्टीको हुन्छ होइन, सिमेन्टीको उसमा चाहिँ यस्तो खालको लकडी राखेको हुन्छ, अनि त्यहाँ चाहिँ काँडे तार बेर्नको लागि सिमेन्ट हुन्थ्यो। अनि यो सम्म ठाउँमा त पहिला पहिला त अब त्यो डन्डी नराखुन्जेलसम्म त हामी सिधा हिँड्थ्यौँ, त्यो डन्डी राखेपछि त हामी त छड्के मड्के गरेर क्रस गर्दै हिँड्नु पर्थ्यो। अब त्यहाँ हिँड्नलाई नि अप्ठ्यारो थियो। तर त्यो टाउको बिनाको मान्छे चाहिँ सुरुङ स्ट्रेट हिँड्थ्यो बिना रोकावट। त्यसपछि त सबजना लहर्न थाल्यो, लहर लहर भूत भूत भन्दै लहर्यो। अलिक पर पुगेपछि एउटा मयलको झाङ थियो, मयलको रुख, त्यहाँनिरको त्यो उसमा झाँसभित्र चाहिँ त्यो बिलायो ठ्याक्कै। अब मयलको रुखभित्र गएर चाहिँ यसरी चाहिँ स्याप्प छिर्यो, बिलायो। त्यो बिलाउने बित्तिकै चाहिँ के भयो भने मेरो मनमा चाहिँ के आयो भने त्यतिखेर सबभन्दा म पछाडि नै थिएँ, दौडिने क्रममा पछाडि म भएछु। अनि मलाई चाहिँ के दिमागमा आयो भने त्यतिखेर ला ओइ अब को मर्ने भयो, यो भूत त अब हामीले मार्नै सक्दैन नि, भाग भने होइन। भाग भन्दाखेरि त सबजना भाग्दाखेरि फेरि मभन्दा अगाडि सबजना पुगिसकेको छ। सबजना त्यो खाटमा गएर चाहिँ डडाम डुडुम सब एकै ठाउँमा खाँदिएर झ्याप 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 स्टेप बाई स्टेप भयो। अनि त्यो खाट त काराकुरो भाँच्यो, यता आगो छ, अब के गर्ने त भन्दाखेरि सबजना भागा भाग होइन, स्वास्वा र फस्वा। ला अब कसलाई के हुने भयो भने एउटा डर त्रास भयो हामीलाई चाहिँ होइन। अनि यही क्रममा चाहिँ अनि रातभरि चाहिँ हामीले त्यहाँनिरको त्यो रावण दाईको चाहिँ मेरो दाईको चाहिँ खाट पनि बालेर सिद्ध्यायौँ।
त्यो झुल पनि बालेर सुत्दै आयौँ हामीले। रातभरि सुतेनौँ, कोही पनि सुतेन। ला कोही मर्छ कि न, कसैले केही पो हुने हो कि, बिमार पो हुने हो कि भन्ने हामीलाई ठुलो डर थियो। भगवान् कृपाले हामी सबैमाथि केही पनि भएन। सबैजना बिहान सकुशल निक्लेर चाहिँ घरबाट निक्लेर घर घर गयौँ होइन, त्यहाँबाट निस्केर घर घर गयौँ भनौँ न होइन। अनि यो इन्सिडेन्ट भएपछि चाहिँ अनि भोलिपल्ट त फेरि हामी त स्कुल जानु पऱ्यो नि त। त्यो दिन बिहान भएपछि घर गयौँ। अनि लुगासुगा अब नुहाइधुवाइ अब जे भए पनि लुगासुगा लाएर हामी चट्ट खानासाना खाएर स्कुल लाग्यौँ। अनि स्कुलमा गएपछि अनि मसँगै पढ्ने तिनजना कि चारजना साथीहरू चाहिँ त्यो इन्सिडेन्ट भएको बेलामा उनीहरू पनि थिए। अनि र हामीले गएर मिसलाई सोध्नुपर्छ, सरलाई सोध्नुपर्छ, यो कुरा रियल हो कि होइन भनेर हामीलाई चाहिँ एउटा बच्चौलीपन, एउटा टिनेज होइन, रमाइलोपनमा चाहिँ हामीलाई ट्रस्ट गर्न गाह्रो भएको थियो, न हाम्रो भ्रम हो कि भन्ने भएको थियो होइन। किनकि भ्रम हुनलाई त एकजना दुईजना भए पो भ्रम हुन, 8-9 जनाले देखाएको चिज त कसरी भ्रम हुनु। अनि हामीलाई प्रुफ गर्नु थियो यो चिज। गएर अनि स्कुलमा टिचरलाई सोध्यौँ हामीले, यस्तो यस्तो खालको यस्तो यस्तो मान्छे हुन्छ कि हुँदैन भन्नु मतलब चाहिँ हामीले कसरी सोध्यौँ भने चाहिँ उहाँलाई मिस हुनुहुन्थ्यो, मिसको पिरियडमा चाहिँ हामीले सोध्यौँ, उहाँ अलिक ट्यालेन्ट हुनुहुन्थ्यो, अब इङ्ग्लिस पढाउने टिचर त्यो बेलाको होइन। मिस भूत हुन्छ कि हुँदैन भनेर सोद्धाखेरि चाहिँ हुँदैन भनेर उहाँले चाहिँ हामीलाई चाहिँ मजाले भन्नुभयो क्या, बयान गरेर भूत हुँदैन, मान्छेको भ्रम हो भन्ने खालको एउटा केही न केही रिजन दिनुभयो। त्यो टाइममा खासै हामीलाई चाहिँ याद छैन अझै पनि। भनेपछि हामी सबजना हाँस्यौँ। अनि किनकि हामीले त देखिसक्यौँ यथार्थ भिजल, हिजो राति मात्र देखेको या आज राति देखायो भनौँ होइन, देखिसक्यौँ। अनि हामी हाँस्यौँ। अनि मिसले झुटो बोल्नुभयो भनेर जस्तो लाग्यो। अनि तर मिसले झुटो बोल्नुको पनि कारण रहेछ। अब आज अहिले आएर हामीले बुझ्न थाल्यौँ कि मिसले झुटो बोल्नुको कारण चाहिँ हामी नडराओस् भनेर। अनि छैन भनेपछि त हामीलाई ट्रस्ट पनि भयो नि त, धेरै कुरा ट्रस्ट भयो नि त। अनि हाम्रो के हो के हो भन्नेमा हामी अन्यलमा गयौँ, त्यो कुरालाई हामीले पछ्याउन छोड्यौँ। त्यो भएपछि हामी माइन्ड फ्रेस पनि भयो, नत्र भने अब भूत हुन्छ भन्दै आउँदैछ भने हामी डर राख्नु दिन्थ्यो होला, कसैमाथि केही घटना हुन्थ्यो होला। डर सबभन्दा ठुलो चिज, डरलाई हासिल गर्नलाई सत्य बाटो हिँड्नुपर्छ। देखा कुरा कतिपय कुराहरू चाहिँ साँचो पनि हुनसक्छ, झुटो पनि हुनसक्छ भनेर जस्तो यो दुइटै बिचको कन्फ्युजन भनेको चाहिँ भूत भइदियो हाम्रो त्यो बेला। र मिसले दिएको डाइरेक्सनले चाहिँ, सरले दिएको डाइरेक्सनले चाहिँ हामीलाई चाहिँ सद्बुद्धि पायौँ र हामी त्यो स्ट्रेसबाट चाहिँ बाँच्यौँ भनेर चाहिँ विश्वास गर्छौँ होइन। अनि यस्तै चिजहरू तपाईँहरूसँग पनि भएको हुनसक्छ होइन। यदि तपाईँहरूलाई पनि यस्तो भएको छ भने यस भएको छ भन्नु होला कमेन्टमा आएर होइन, छैन भने छैन भनिदिनु होला। किनकि यस्तै यस्तै च्यानलहरूमा चाहिँ अब थुप्रै गोस्ट स्टोरीहरू लिएर आएका छन् मान्छेहरूले, तर मैले चाहिँ यो मसँग भएको स्टोरी चाहिँ रियल स्टोरी चाहिँ तपाईँहरू सामु चाहिँ पस्केको छु होइन। अवश्य पनि तपाईँहरूलाई मनपर्नेछ। र यो स्वर र यात्रालाई चाहिँ लाइक, सेयर, सब्सक्राइब पनि गरिदिनु होला। भर्खर नयाँ खोलेको च्यानल छ, अवश्य पनि तपाईँहरूलाई यस्ता चिजहरूले चाहिँ कुनै प्रभाव पर्दैन। अब म्याक्सिमम् मान्छेहरू चाहिँ गोस्ट स्टोरी सुन्नलाई चाहिँ त्यति इच्छुक हुँदैन, तर हाम्रो टाइमतिरका अनि अहिलेको यङ जेनेरेसनमा त थाहा भएन होइन। हिजोको यङ जेनेरेसन आजभन्दा अगाडिका केटाहरूले चाहिँ हाम्रो लेभलको केटाहरूले यी चिजहरू सबै देखाएको छ। अनि हामीभन्दा अगाडिका बुढापाकाहरूले पनि यो चिजहरू देखेको भएर हामीलाई स्टोरीहरू बताउनुहुन्थ्यो होइन। हामी सुनेर बस्थ्यौँ बच्चामा पनि आगो ताप्दै होइन, बुवाहरूको हजुरबुवाहरूको कहानीहरू सुन्थ्यौँ होइन। एकदम रमाइलो मनगढन कहानी भने जस्तो होइन, मजा आउँथ्यो। यस्तै यस्तै स्टोरीहरू तपाईँहरूको सामु चाहिँ लिएर आइरहनेछु नेक्स्ट प्रोजेक्टमा पनि होइन, नेक्स्ट एपिसोडमा पनि। यो चाहिँ अब दोस्रो एपिसोड भएको छ मेरो होइन। अस्ति चाहिँ मेरो राखे भूतको कहानी भनेको थिएँ भने अब यो चाहिँ टाउको नभएकोलाई चाहिँ मुर्कुटा भनिँदो रहेछ होइन। अब यो मुर्कुटा भनेर चाहिँ तपाईँको सामु चाहिँ लिएर आएको छु। र मसँग अरू पनि कहानी छ यस्तै मसँग रिलेटेड अझै दुई तिनवटा कहानी अर्को एक्स्ट्रा छ र मेरो साथीभाइहरूसँग भएको अरू पनि छ यस्तो स्टोरीहरू। यो चाहिँ सबै तपाईँहरू सामु चाहिँ यसै गरी ल्याएर सुनाइरहनेछु। अवश्य पनि तपाईँहरूलाई मनपर्नेछ। भोलिको दिनमा यस्ता चिजहरू भइहाल्यो भने पनि कसरी आफूले आफूलाई चाहिँ स्ट्रङ बनाउने भनेर चाहिँ आफूले आफूलाई प्रिपेयर गर्न सकिन्छ होइन। यस्ता कुरा सुनिसकेपछि मान्छेलाई डरहरू हटाएर जान्छ, ए यो भने स्टोरी हो, यो भने देखिया भ्रम हो भनेर चित्त बुझाउन सकिन्छ होइन। त्यही भएर स्वर र यात्रा हेर्दै गर्नु होला होइन, हेर्दै गर्नु होला। अब जिब्रो लडपडिन्छ यो, अब स्टार्टिङ भइरहेको छ नि त होइन, किनकि अब बोल्ने बानी छैन। अब यही भिडियोहरूबाट चाहिँ अब प्रयास गर्दैछु, अवश्य पनि तपाईँहरूलाई मनपर्नेछ। मेरो च्यानललाई चाहिँ लाइक, सेयर, सब्सक्राइब गरेर चाहिँ नबिर्सिनु होला प्लिज। अनि यस्तै यस्तै चाहिँ अरू पनि अब भिडियोहरू लिएर आउनेछु। अनि आउने बित्तिकै लाइक, सेयर, सब्सक्राइब गरेको छ भने चाहिँ तपाईँहरूको अगाडि आइपुगिहाल्छ कि मैले हाल्ने बित्तिकै। त्यही भएर पनि हो, सायद मन नपर्न सक्ला, भोलिका दिनहरूमा अझै पनि सुधारेर राम्रोसँग लिएर आउनेछु। Thank you very much. See you next episode. Thank you. Bye.